हामीलाई अर्को जिज्ञासा आएको छ @user नाममा। यो जिज्ञासा पनि तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आएको हो। गुरुजी नमस्कार, सपनामा मरेको मान्छे देखे के हुन्छ भनिदिनु न लेख्नुहुन्छ। राम्रो हुन्छ। यसमा दुई किसिमको कुरा छ। मरेको मान्छे भन्नाले पहिला मरिसकेको मान्छे सपनामा आउनुभयो, ल जाउँ यता जाउँ यता जाउँ यो खाना दे भन्नुभयो, मरेको मान्छे देखेको त्यो पनि राम्रो। आफ्ना पूर्वजहरू, अग्रजहरू, पितृहरू आएर तपाईँलाई भेट गर्नुभयो, तपाईँको समृद्धि हुँदैछ, वृद्धि हुँदैछ, राम्रो कुराकानी हो एक। अर्को, अहिले भर्खरै कोही मान्छे मरेको देखियो, शव देखियो भनौँ न, मुर्दा देखियो, शव दाह गर्नलाई बोकेर लाँदै गरेको देखियो, मरेको मान्छे देखियो होइन, त्यहाँ पुर्याउँदै गरेको देखियो भने यतिसम्म राम्रो। तर शव दाह गर्दै गरेको, जलाउँदै गरेको देख्नु चाहिँ विशेष नराम्रो, विशेष सङ्कट पर्न सक्छ भन्छ भने त्योभन्दा अगाडि शवसम्म, लास मुर्दासम्म वा मुर्दालाई लगेर घाटमा पुर्याउन्जेलसम्मको अवस्था चाहिँ राम्रो हो, समृद्धि हुँदैछ, प्रगति हुँदैछ, केही तपाईँको नयाँ प्रमोसन हुँदैछ, विशेष कुरा हुँदैछ भन्ने नै सङ्केत गर्छ सपनामा। तर फेरि आफ्ना पूर्वजहरू सपनामा आउनुभयो, ल हिँड त पनि मसँगै जाउँ, मेरै धाममा जाउँ भन्नुभयो भने चाहिँ यो चाहिँ मृत्युको सूचक हो। तपाईँको निकट भविष्यमा मृत्यु हुन सक्छ भन्ने सूचना हो यो। मध्यरातभन्दा अगाडि देखिएको सपना एक वर्षभित्रमा, मध्यराततिरको देखिएको सपना 6 महिनाभित्रमा, उज्यालो हुने हुने बेलामा देखिएको सपना एक महिना हप्ता दिनभित्रमा, उठ्ने बेलामा देखेको सपना तत्कालै लागू हुन्छ भनेर यसरी बताइन्छ। दिवा सपना, दिउँसो देखेको सपनाको कुनै फल छैन, यो पनि बुझ्नुपर्छ।